पहिला तपाईहरुलाई यो जुन बुकबाट क्वेसन सोध्थ्यो हामीलाई, सर्ट क्वेसन आन्सर सोध्थ्यो, 10 नम्बरको 5वटा क्वेसन सोध्थ्यो हैन, पाठहरूबाट लिटरेचरबाट सोध्थ्यो नि त तपाईहरुलाई क्वेसन आन्सर 5वटा। त्यसमा 5वटा कुनै चुज गर्न मिल्ने अप्सन दिन्थेन। अहिले चाहिँ तपाईहरुलाई चुज गर्न पाउनुहुन्छ। अहिले तपाईहरुले हेर्नुहोस् है, अर भनेर दिएको छ, यसरी तपाईले चुज गर्न पाउनुहुन्छ दुईवटा क्वेसन मध्ये एउटा। सबभन्दा पहिलाको जुन हाम्रो यो मोडल क्वेसनमा आएको जुन प्यासेज छ, प्यासेज चाहिँ हाम्रो 15 मार्क्समा आउँछ। यो 15 मार्क्समा आउने प्यासेजलाई चाहिँ मैले कुनै सोलुसन गरिदिएको छैन, किन भन्दा यो सोलुसन गरेर काम पनि छैन। तपाईहरुले इक्जाममा के आउँछ के आउँछ, मैले यहाँ तपाईलाई एउटा पढाएर त काम भएन नि त, त्यो तपाईलाई पढाएर घोकेर रटेर जाने कुरा होइन, यो त तपाईले प्र्याक्टिस गर्नुपर्ने कुरा हो। तपाईले चाहिँ जे पनि सोध्न सक्छ, त्यही भएर तपाईले यसमा चाहिँ आफ्ना तरिकाले यसको तयारी गर्नु पर्यो। म चाहिँ यो तपाईलाई नै छोडिदिन्छु यो काम। अब यो 15 मार्क्सको प्यासेज सकिसके पछाडि हामीलाई आउँछ यो लिटरेचर सेक्सनबाट क्वेसन सोध्ने। अब यसमा चाहिँ तपाईहरुलाई 5वटा क्वेसन सोधेको छ, यहाँ चाहिँ अर अर गरेर सोध्छ क्वेसनहरू, अनि त्यो अर गरेको क्वेसनलाई चाहिँ तपाईले एउटा मात्र गरे भयो, 2 मार्क्सको तरिकाले आउँछ है त। अब फर्स्ट क्वेसन छ हामीलाई डिभोटेड सनबाट, Why was the success of Rakesh a matter of discussion in the neighbourhood? राकेशले गरेको जुन प्रगति छ, राकेशले जुन मेडिकल इन्ट्रान्समा नाम निकालेको छ फ्रीमा पढ्ने, त्यो चाहिँ किन यो वरिपरि छिमेकीमा चाहिँ एकदमै हर्षोल्लासको कुरा थियो भनेर भन्दाखेरि चाहिँ राकेश मात्र त्यो मान्छे थियो जसले उसको परिवारमा पढ्न पाएको थियो, एमबिबिएस जस्तो विषय पढ्न पाएको थियो, सरी एमबिबिएस जस्तो विषयमा चाहिँ फ्रीमा पढ्ने अवसर पाएको थियो र उसको चाहिँ सबभन्दा धेरै जिपिए थियो। त्यसै कारणले गर्दा चाहिँ वरिपरि छरछिमेकमा चाहिँ राकेशले जुन गरेको प्रगति छ त्यो चाहिँ एउटा कुराकानीको विषय बनेको थियो भनेर भनेको। Rakesh success was a special matter of discussion in the neighbourhood because he was the first son in the Verma family to graduate from college with the nation's highest GPA. उसको देशभरि नै सबभन्दा धेरै नम्बर ल्याएको थियो उसले। अब यो कुरा चाहिँ तपाईँहरूले त्यति धेरै लेख्नु पर्दैन, यसमा चाहिँ ठिक्क 2 मार्क्सको क्वेसन हो, दुईवटा सेन्टेन्ससम्म लेख्दा हुन्छ। अब बी मार्क्सको क्वेसनमा बी नम्बरमा चाहिँ सोधेको छ, Describe the irritating things that the people do with strange old man, a very old man with enormous wing. अब very old man with enormous विङ्सबाट सोधेको यस क्वेसनमा चाहिँ त्यो पखेटा भएको बुढा मान्छेलाई चाहिँ ती हेर्न आएका मान्छेहरूले कसरी कसरी उनलाई चाहिँ तङ गरिरहेका थिए, उनीलाई चाहिँ इरिटेट गरिरहेका थिए भनेर क्वेसनले सोधेको छ। यसलाई पनि 2 मार्क्सको क्वेसन भएकोले त्यति धेरै कुरा लेख्नु पर्दैन। अब यहाँ चाहिँ हामीलाई अरमा क्वेसन सोधेको छ, तपाईँले यसको आन्सर दिँदा पनि भयो अथवा describe marriage as a social institution जुन हामीलाई एस्सेबाट सोधेको छ यसको आन्सर गर्दा पनि भयो, जुन आउँछ त्यही गर्दा भयो। मैले चाहिँ यहाँ दुइटै गरिदिएको छु तपाईँको सजिलोको लागि। अब यसको आन्सर कसरी लेख्ने भन्दाखेरि the old man has subjected to insult since he failed to impress anybody, then they wounded him repeatedly with a branding iron. He was so feeble that he could not react to anything. Then they pulled his feathers, threw stones at him in order to make him stand. As a result, the old man's demeanor shifts from passive to abrasive. अब यो भनेको के हो भन्दाखेरि पहिला सुरुमा चाहिँ ऊ त्यो बुढो मान्छे एकदमै कमजोर थियो हैन, उसले चाहिँ कुनै प्रकारको मुभमेन्ट देखाइरहेको थिएन। अब उसलाई चाहिँ केही गरी उठाउनु पर्यो, हलचल गराउनु पर्यो भनेर चाहिँ त्यहाँका मान्छेहरूले उसलाई चाहिँ यो तातो आइरनको तातो फलामको रड हुन्छ, त्यो रड लगेर उसलाई पोल्ने ओर्ने, यता छुस्स पोलिदिने उता छुस्स पोलिदिने, घाउ बनाउने गर्न थाले। त्यति गर्दा पनि उसले कुनै प्रकारको रियाक्सन दिन सकेन, किनकि त्यो त्यति कमजोर थियो त्यो बुढा, पखेटा भएको बुढा। त्यति गर्दा पनि उसले कुनै प्रकारको रियाक्सन नदिइसके पछाडि अब उसका ती पखेटाहरू तान्ने, प्वाखहरू तान्ने, उसमा ढुङ्गाहरू छिरल्ने, ढुङ्गाहरू फाल्ने, यसो गरेर उसलाई झन् दुःख दिन थाले है। यसरी चाहिँ उसले त्यो मान्छेलाई चाहिँ त्यहाँ आएका मान्छेहरूले चाहिँ अब एकदमै दुःख दिए भन्ने कुरा गर्नु पर्यो। यो चाहिँ तपाईँले 2 मार्क्स क्वेसन हो, यतिको तपाईँले क्ल्यारिफिकेसनसित लेख्नुभयो भने तपाईँले 2मा 2 नै पाउनुहुन्छ। अब describe marriage as social institution भनेर भनेको, अब विवाहलाई चाहिँ किन सोसियल इन्स्टिच्युट भनेर भनिन्छ त भनेर भनेको छ। विवाहलाई सोसियल इन्स्टिच्युट भन्नुको कारण भनेको जसरी समाजमा विभिन्न रीतिथिति हुन्छन्, मर्यादा हुन्छ, ठुला मान्छेको, अग्रज मान्छेको, केटाकेटीको, श्रीमान श्रीमतीका अलग अलग खालका दायित्वहरू हुन्छन् है, अग्रजहरूप्रति गर्नुपर्ने दायित्वहरू हुन्छन्। त्यस्तै गरेर विवाहमा पनि दुईवटा श्रीमान श्रीमतीको संयोग मात्र नभएर, उनीहरू चाहिँ दुईवटाको मिलन मात्र नभएर यो चाहिँ खास दुईवटा परिवार जोडिने, दुईवटा संस्कृति जोडिने, एउटा चाहिँ मर्यादामा रहनुपर्ने है, अनि त्यसपछि आर्थिक रूपमा चाहिँ एउटा योजना बनाउनु पर्ने एउटा विषय भएको कारणले गर्दा यसलाई सामाजिक संस्थाको रूपमा लिइन्छ। अब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने भन्दाखेरि marriage is considered as a social institution because it is a culturally recognized union between two individuals that is typically sanctioned by law or other social norm. विभिन्न नियमहरू र रीतिरिवाजमा बाँधिएको हुनाले चाहिँ विवाहलाई के भनिन्छ, एउटा सामाजिक संस्था भनिन्छ। Marriage is also social institution because it is often tied to religious or cultural beliefs and may involve specific ceremonies or rituals that reflect these traditions. विभिन्न संस्कृति र परम्पराहरू झल्काउने समुदायका रीतिरिवाजहरूलाई पालना गरेर विवाह गरिने भएकोले यसलाई चाहिँ एउटा सामाजिक संस्था भनिन्छ। सी नम्बरमा human beings are connected with hope, do you agree or disagree with this statement भनेर सोधेको छ। अब हामीले यहाँ कारणहरू दिनुपर्ने छ। यो क्वेसन हामीलाई the awakening एजबाट सोधेको हो, यो चाहिँ कविताबाट सोधेको हो। अब according to the poem people are connected to each other by the hope of achieving peace, harmony and unity. I agree with this. Human beings are undoubtedly connected with hope. When individuals face difficult situations such as illness, financial hardship or personal struggles, hope can provide the strength and resilience needed to overcome obstacles and favor. Furthermore, hope is often at the core of human relationship. मानिसहरू चाहिँ यो आशा भन्ने जुन चिज छ यसले मानिसहरूलाई कसरी कनेक्ट गरेको हुन्छ, कसरी मानिसहरू चाहिँ एक आपसमा मिलेर बसेका हुन्छन् यो होप भन्ने चिजलाई लिएर भनेर सोधेको छ। अब जति बेला मानिसहरू चाहिँ कुनै दुःखमा पर्छन्, जति बेला उनीहरूलाई पीडा पर्छ, कुनै प्रकारको च्यालेन्ज आउँछ, त्यति बेला उनीहरूमा एक प्रकारको आशा हुन्छ। त्यो आशाले चाहिँ उनीहरूलाई धैर्य रहन मद्दत गर्छ र एउटा कलेक्टिभ भिजन बनाएर, सामूहिक एउटा उद्देश्य बनाएर उनीहरू त्यसलाई प्राप्त गर्नको लागि अगाडि बढ्ने भएको कारणले गर्दा मानिसहरू आशाका कुराले चाहिँ जुन होप भन्ने कुरा छ यसबाट एक आपसमा कनेक्टेड रहेका हुन्छन् भन्ने कुरा गरेको हो। अब यो the awakening as भन्ने पोएमको आधारमा भन्ने हो भने त्यो कवितामा जुन वार भइरहेको छ, युद्ध भइरहेको छ, त्यो युद्ध पछाडिको जुन नाइजेरिया छ त्यो नाइजेरियालाई चाहिँ अब प्रोस्पेरस बनाउने होइन, समृद्ध बनाउने नाइजेरिया देशलाई चाहिँ भन्ने कुरा जुन आशा छ त्यो आशामा चाहिँ त्यहाँका मानिसहरू सम्बन्धित रहेका छन्, सङ्गठित रहेका छन् भन्ने कुरा हो। अब डी नम्बरमा do you agree with the author's view that the history has been major debatable issue in the present world, give your opinion. के तपाईँलाई लाग्छ यो जुन इतिहास छ, इतिहास भनेको चाहिँ प्रमुख यो इस्यु बनिरहेको छ, कुनै यो विवादको विषय बनिरहेको छ, जुन हाम्रो इतिहास छ, मानवको इतिहास छ, त्यो इतिहास चाहिँ यो धेरै नै झगडा भइरहेको, धेरै नै विवाद भइरहेको विषय बनेको छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीलाई क्वेसन सोधेको छ। ह्युमिलिटी भन्ने, ह्युमिलिटी बाई युवल नोआ हरारी, युवल नोआ हरारीले लेखेको जुन ह्युमिलिटी भन्ने यो जुन एसे छ यसैबाट राखिएको हो। I believe that egoism has made history a debatable topic in modern society. Only because people are selfish, history has become a big problem in the world today. Most of the people think they are the center of the universe and that their culture is better than everyone else. अहिलेको समयमा घमण्ड भनेको नै एउटा त्यो चिज हो जसले चाहिँ इतिहासलाई विवादको विषय बनाएको छ। सबै मानिसहरूले के सोच्छन्? सबै मानिसहरूले, हिन्दू मान्छेहरूले सोच्छन् हाम्रो धर्म सबभन्दा पुरानो हो, हाम्रो धर्म हामी सर्वश्रेष्ठ प्राणी हौँ। त्यसै गरी अब मुस्लिमहरूले सोच्छन् हामी सबभन्दा पुरानो हो, सबै कुरा चाहिँ सबै पृथ्वीको संसार भएदेखि लिएर सबै कुरा चाहिँ हाम्रो धर्मसँग जोडिएको छ, हाम्रो धर्मकै then हो भन्ने सोच्छन्। अब फेरि चाइनाका मान्छेहरूले के सोच्छन्, सबै खालका जुन प्रविधिहरू बनेका छन् विश्वमा, जुन जुन टेक्नोलोजी डेभलप भएको छ यो सबै चाइनाको टेक्नोलोजी हो, यो सबै विदेशले चोरेको हो भन्ने सोच्छ। हरेक मान्छेले आफ्नो जुन ओरिजिन छ त्यो ओरिजिनलाई नै ठुलो हो, आफ्नो मूलका मान्छेहरू नै ठुला हुन्, आफूहरू नै सुपर हुन् भन्ने एउटा सुपेरियोरिटीको कम्प्लेक्सको भावना सबैमा भएको कारणले गर्दा चाहिँ अहिले इतिहास एउटा डिबेटेबल इस्यु बनेको छ। अब सबैले यसरी डिबेट गरिरहेका छन्, तर त्यो डिबेटलाई जुन ब्याक गर्ने, डिबेटलाई चाहिँ जुन सपोर्ट गर्ने कुराहरू छन्, सपोर्ट गर्ने पोइन्ट्सहरू कुनै एभिडेन्सहरू त छैन। त्यही एभिडेन्स नभएको कारणले गर्दा, इतिहासको कुनै ठोस एभिडेन्स नभएको कारणले गर्दा अहिले चाहिँ इतिहास एउटा इस्यु बनिरहेको छ, विवादको इस्यु बनिरहेको छ। अब त्यस पछाडि यसलाई चाहिँ अर्मा क्वेसन अर्को के सोधेको छ भने how can wisdom be taught, give examples, knowledge and wisdom by Bertrand Arthur William Russell हो क्या उनको पुरा नाम। अब यो विस्डम चाहिँ यो बुद्धिमत्ता भन्ने जुन चिज छ, मान्छेलाई बुद्धि कसरी सिकाउन पढाउन सकिन्छ। अब यहाँ चाहिँ यिनले के भनेका छन् भने क्वेसन त हामीलाई बुद्धि कसरी पढाउन सकिन्छ भनेर सोध्यो, तर यसमा चाहिँ एसेइस्टले भनेको कुरा के हो भन्दाखेरि यो निबन्ध लेख्ने मान्छेले के भनेका छन् भने बुद्धि र ज्ञान भनेका फरक कुरा हुन्, ज्ञान मात्र हो पढाउन सकिने कुरा, बुद्धि भनेको पढाउन सकिने कुरा होइन, बुद्धि कहिले पनि पढाउन सकिन्न। ज्ञान र बुद्धि भनेका फरक कुरा हुन्, ज्ञान भनेको चाहिँ मान्छेले पढाएर स्कुलमा गएर सिक्न सक्छ, तर बुद्धि भनेको दिमाग मान्छेको जन्मदैखेरि लिएर आउने अथवा जीवन भोगाइका क्रममा प्र्याक्टिकल लाइफबाट पढेर व्यवहारमा पढेर उसले सिक्ने कुरा हो बुद्धि भनेको, त्यो पढ्ने कुरा होइन, त्यो ज्ञान जस्तो कुरा होइन भन्ने कुरा चाहिँ यहाँ यिनले गरेका छन्। अब इङ्ग्लिसमा आन्सर कसरी हुन्छ भन्दाखेरि Bertrand Russell, a philosopher, argued that while wisdom cannot be taught in the traditional sense, it can be cultivated through a combination of self-reflection, critical thinking and personal experience. By questioning our beliefs and assumptions, embracing challenges and striving to see the world from multiple perspectives, we can develop a deeper understanding of ourselves and the world around us and cultivate the wisdom needed to lead a fulfilling and meaningful life. यो कुरा तपाईँहरूले बुझ्नुभयो। 3 नम्बरमा how does a famous actress try to convince earnest young woman, a matter of husbands आएको छ। जुन त्यो फेमस एक्ट्रेस छ है, फेमस एक्ट्रेस भनेको जुन अल्फ्रेडको जुन आइमाईसँग अफेयर चलिरहेको छ, त्यो अफेयर चलिरहेको आइमाईले चाहिँ त्यो सोझी अर्नेस्ट यङ वुमेनलाई कसरी कन्भिन्स गरेकी छ त, कसरी चाहिँ आफ्नो कुरामा चाहिँ विश्वास गराएकी छ त भनेर भनेको छ। अब त्यो जुन सबै कुरा उसले थाहा पाए हैन, बुढीले चाहिँ सबै कुरा आफ्नो बुढो चाहिँ त्यो अर्कै आइमाईसँग लागिरहेको छ भन्ने कुरा थाहा पाए पछाडि चाहिँ त्यो आइमाईले त्यो जुन केटीसँग अफेयर चलिरहेको छ त्यो केटीले कसरी कुरा घुमाउँछ भन्दा, तिम्रो बुढा मसँग लागिरहेको छैन, तिम्रो बुढाले तिमीबाट हराउँदै गइरहेको मायालाई फेरि फिर्ता पाउनको लागि, तिमीलाई जेलस बनाउनको लागि र तिम्रो माया फेरि पाउनको लागि, तिमीले झन् उसप्रति झन् माया गरौली भन्ने तरिकाले चाहिँ यो सब एक्टिङ गरेका हुन्, अरू केही पनि होइन, मसँग र तिम्रो बुढासँग कुनै त्यस्तो प्रकारको हामीबीच कुनै त्यस्तो रिलेसन छैन भनेर चाहिँ कन्भिन्स गराउँछिन् र ओहो यति राम्रो काम गरिरहेको रहेछन् मेरो बुढाले, मैले त यत्तिकै शङ्का गरेँ भनेर चाहिँ अर्नेस्ट यङ वुमेन झन् खुसी हुन्छन्। मैले यो सबै चाहिँ एउटा समरीमा भनेको छु, तपाईहरुले चाहिँ प्लेलिस्टमा गएर सबै समरीहरू पढ्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ भएको छ, मैले यसलाई इङ्ग्लिसमा पनि पढिदिन्छु एकचोटि। An earnest young woman gets fooled by the famous actress who claims that she and her husband may be in miscommunication. She convinces Ernest young woman that her husband has been playing with her in order to make her jealous and reclaim her love. As a result, Ernest Young sees her error and apologizes to famous actress, being convinced to her story. यो कुरा। अब हामीहरूलाई लङ आन्सर क्वेसन सोध्छ 150 वर्डसम्म, 150 शब्दसम्म भने पछाडि अब यो 5 मार्क्सको क्वेसन हो। तपाईले चाहिँ लगभग लगभग एक पेज लेख्नुभयो भने तपाईले 5मा 4, 4.5 मजाले पाउनुहुन्छ। अब यो क्वेसन चाहिँ हामीहरूले हेरौँ है त। Explain the following lines with reference to the context. I was my own रुटबाट सोधेको रहेछ। अरूमा हामीलाई अर्को क्वेसन सोधेको भने अरूमा चाहिँ हामीलाई sketch the character of Monsieur Durand Facing Death भन्ने प्लेबाट सोधेको छ। त्यस पछाडि बी नम्बरमा चाहिँ हामीलाई अरूमा सोधेको छैन क्वेसन, बी नम्बरमा चाहिँ हामीलाई एउटा कम्पलसरी एउटा क्वेसन सोधेको छ ओन एक्ट प्लेबाट। तपाईले चाहिँ अब ओन एक्ट प्लेबाट चाहिँ एउटा क्वेसन जसरी पनि आउँदो रहेछ भन्ने बुझ्दा पनि भयो है त। अब हामीहरूले यो क्वेसन हेरौँ। अब हामीलाई सोधेको छ I was my own रुटको यो जुन लाइन छ यो लाइनले भन्न खोजेको के हो भनेर हामीलाई सोधेको छ है त। अब In I Was My Own Route by Julia de Burgos, the speaker reflects on her past experiences and the pressure she felt to conform to societal expectations. In the lines, "And I was all in me as was life in me. I wanted to be like men wanted to be. An attempt at life, a game of hide and seek with my being," the speaker expresses the internal conflict she faced between her true self and the expectation placed upon by her man. सबभन्दा पहिला तपाईले यस्तो 5 मार्क्स क्वेसन सोध्ने बेलामा चाहिँ I was my own route कसले लेखेको भनेर चाहिँ लेख्नु होला फर्स्ट सेन्टेन्समा। यसले चाहिँ पोजिटिभ खालको इम्प्रेसन जान्छ र तपाईको आन्सरको जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमि पनि अलिकति राम्रो हुन्छ है त। I was my own route लेख्ने मान्छेको नाम हो जुलिया डे बेर्गस र स्पिकरले यहाँ के भनेकी छिन् भन्दाखेरि जति बेला उनलाई समाजले पुरुषले जस्तो बनाउन उनलाई जस्तो होस् भन्ने चाहन्छ, महिलाहरूलाई त पुरुषले घरै बसोस् खानै पकाओस् भनेर त्यस्तो खालको बन्न आवश्यक ठानेको छ नि त समाजले। त समाजले के भन्छ, समाज जुन पितृसत्तात्मक समाज छ त्यो पितृसत्तात्मक समाजले महिलाहरू अगाडि बढेको देख्न चाहन्न, उनीहरूलाई घरमै चार भित्तामा बन्देज राखेर श्रीमानको गुलाम जस्तो बनाएर घर परिवारको रीतिरिवाजको गुलाम जस्तो बनाएर उनीहरूलाई चाहिँ दबाई राखेको छ। यस्तै होस् भन्ने चाहन्थ्यो। तर जुन यो स्पिकर छिन्, यो स्पिकर चाहिँ त्यस्तो खालको भावना, त्यस्तो खालको जुन नीति नियमहरू छन् त्यस्तामा दबिएर बस्ने खालको आइमाई होइनन्। यिनी चाहिँ रेबेल हुन्, यिनी चाहिँ कस्ती महिला हुन्, यिनी चाहिँ त्यस्ता खालका जुन पितृसत्तात्मक समाजका रुल्सहरू छन् त्यस्तामा बाँधिएर बस्ने खालको मान्छे होइनन्। यिनले चाहिँ आफ्नो जुन आफ्नो आइडेन्टिटी छ त्यो आइडेन्टिटीलाई दबाएर, आफ्नो जुन पहिचान छ त्यो पहिचानलाई लुकाएर मान्छेहरूले अरूले जुन पुरुषहरूले आफूलाई जस्तो होस् भन्ने चाहन्छन्, जुन प्रकारका नियममा बसोस् भन्ने चाहन्छन् त्यसमा दबाएर कठपुतली बनेर बस्न चाहन्ने। उनी चाहिँ आफ्नो पहिचान देखाएर आफ्नो पहिचानलाई गर्व गरेर जिउन चाहन्छन्। यही कुरा चाहिँ यहाँ भनेको हो। उनलाई चाहिँ पटक पटक समाजले फोर्स गरेको भए तापनि, प्रेसर गरेको भए तापनि उनले चाहिँ आफ्नो जुन आइडेन्टिटी छ त्यो आइडेन्टिटीलाई कहिल्यै पनि दबाउन चाहिनन्। उनले चाहिँ सधैँ आफूलाई ट्रु सेल्फ, आफ्नो जुन ट्रु सेल्फ छ त्यो ट्रु सेल्फमै बसेर बाँचिराखिन् भनेर भनेको छ। Despite the pressure to conform, the speaker realize that she is made of own experience in the present moment. In the line when the speaker announced at a period, she recognized the desire to follow men within her but does not act upon it. Means that even though that the speaker feels the pressure to conform, she does not give in that to sorry, she does not give in to that pressure and remains true to herself. The line "and the homage was left waiting for me" implies that the speaker does not seek the validation or approval of men, but instead stays true to herself. उनले कुनै पनि प्रकारको पुरुषहरूबाट भ्यालिडेसन नमागेर, पुरुषहरूले आफूलाई जस्तो बनाउन चाहन्छन् त्यस्तो नबनेर आफ्नो जुन ट्रु आइडेन्टिटी छ, आफ्नो जुन पहिचान छ त्यो पहिचानमा रम्न चाहन्छन्। Overall, these lines express the speaker struggle with societal expectation and her decision to prioritize her own sense of self over conforming to gender roles. The speaker realization that she is made of now suggests that she is living the present and embracing her own experiences rather than attempting to fit into the preconceived mold. उनलाई चाहिँ समाजका नीति नियमहरूमा बाँधिएर बस्नु छैन, उनले चाहिँ आफ्नो जुन अस्तित्व छ त्यो अस्तित्वलाई जोगाएर बस्न चाहन्छन्, जुन जेन्डर रोल्सहरू छन् तिनीहरूमा उनी बाँधिन चाहँदिनन् भनेर भनेको। Sketch the character of Monsieur Durand भनेर भनेको छ फेसिङ डेथ भन्ने ओन एक्ट प्लेबाट। यसको पनि एउटा समरी हामीले राखेका छौँ, तपाईँहरू प्लेलिस्टमा गएर हेर्नुहोला। In Facing Death, August Strindberg dramatizes the heroic sacrifice made by a bankrupt man for the sake of his daughter. अब यो फेसिङ डेथ भनेको कस्तो कथा हो भन्दाखेरि अगस्त स्ट्रिन्डबर्गद्वारा लेखिएको एउटा प्ले हो, ड्रामा हो, जहाँ चाहिँ एउटा मान्छेले, एउटा पिताले कसरी आफ्ना छोरीहरूको, आफ्ना बालबच्चाको सपना पुरा गर्नको लागि, उनीहरूको पेट पाल्नको लागि कुनसम्मको योगदान, कुनसम्मको बलिदान दिन सक्छ भन्ने कुरा देखाइएको एउटा एकदमै राम्रो, एकदम मलाई चाहिँ एकदमै मन परेको यो प्ले हो। अब यसमा चाहिँ तपाईँहरूले यो मोन्सर डुरान्ड भन्ने चाहिँ जुन मैले जुन पिता भने जसले चाहिँ आफ्नो छोराछोरीको लागि हर किसिमको त्याग गर्न तयार छन्, ती पिताको नाम मोन्सर डुरान्ड। अब यिनैको क्यारेक्टर लेखिदिनु त हो, तपाईँहरूले यिनको क्यारेक्टर त लेख्न सकिहाल्नुहुन्छ मैले यति कुरा भनिसके पछाडि। तैपनि म चाहिँ यहाँ इङ्ग्लिसमा छ, यसलाई पढिदिन्छु। The play's central character is Monsieur Durand. In addition to being a lodge owner, he is also a retired railroad worker. He is a bankrupt man with three young daughters. The lodge is their home. Bankrupt भनेको चाहिँ पैसा सैसा सबै घर घडेरी जग्गा जमिन सबै कुरा चाहिँ लिलाम भयो जस्तो, सबै कुरा चाहिँ सकिएको, एकदमै गरिब फकिर किसिमको मान्छे भनेर भनेको। फकिर भन्ने वर्ड चाहिँ अलिकति सटायरिकल होला, तैपनि यो चाहिँ मैले अरू कुनै शब्द पाइनँ, यही नै हो खास। उनी चाहिँ एकदमै गरिब थियो, उनीहरूका तिनवटा छोरीहरू थिए र उनीहरू चाहिँ आफ्नै घरलाई लज बनाएर जसोतसो आफ्नो जीविकोपार्जन गरिरहेका थिए। Durand and his daughters have a tense relationship. We see him as a loving, caring and protective father in this play. He and his three daughters are living in misery as a result of his insolvency. Most of the time we see his daughters dislike and blame him for everything. As long as he is thinking about his two daughters, he will never give up. He puts his own life on the line to protect his estranged daughters who despise him. He is a man of great patience who remains silent for the rest of his life, though the real culprit of such circumstances was caused by his late wife. आफ्नी मरेकी श्रीमतीले गर्दा त्यो सबै आफ्नो सम्पत्ति उडेको, सम्पत्ति सकिएको भए तापनि उनी जिन्दगीभर चुपचाप बसिरहन्छन्। छोरीहरूले उनीलाई झन् ब्लेम गर्छन् होइन। छोरीहरूले चाहिँ आमाले चाहिँ मरिसकेकी आमाले चाहिँ खास त्यो छोरीहरूलाई ब्रेनवास गरेकी थिइन् त्यो सबै कुराहरू। त्यसै कारणले गर्दा सदैव उनी आफै ब्लेम हुन्छन्, तैपनि सधैँ शान्त रहन्छन्, सधैँ छोरीहरूकै बारेमा सोध्छन्। He is also a devoted husband and a good father. Though he is compelled to live in Switzerland, he is a patriotic Frenchman who adores his homeland. उनले चाहिँ पहिला आफ्नो जीवनको समयमा चाहिँ स्विजरल्यान्डमा बसेका थिए, तैपनि उनी चाहिँ फ्रान्सका मान्छे हुन्। उनी चाहिँ आफ्नो देशभक्ति पनि छ उनीमा। उनी चाहिँ बाध्य भएर बसेका थिए स्विजरल्यान्डमा। Because of his concern for his three daughters' safety, he is tragic hero who sacrifices his own happiness to protect their. अब उनले चाहिँ के गर्छन् भन्दा आफ्नो जीवनकै त्याग दिन्छन्, बलिदान गर्छन् होइन। आफूलाई चाहिँ आगोमा होमाउँछन्, आफूलाई चाहिँ त्यो फायर इन्सुरेन्सको जुन आगलागी बिमा हुन्छ, त्यो आगलागी बिमाबाट त्यो आगलागी बिमा क्लेम गर्नको लागि के गर्नु पर्यो? घर जल्नु पर्यो, घर जलेर चाहिँ क्षति हुनु पर्यो, मान्छेकै क्षति हुनु पर्यो। अब त्यो मान्छेको क्षति कसरी हुने भन्दा उनले आफैले घरमा आगो लगाउँछन् र आफू त्यसैमा आगोमा होमिएर मर्छन् र त्यो आगलागी बिमाबाट आउने पैसाले चाहिँ आफ्नी छोरीहरूले राम्रो जीवन जिउन सकुन् भनेर चाहिँ उनले आफ्नो जीवन प्राण त्याग गरिदिन्। यति महान पिता हुन् उनी। बी नम्बरमा क्वेसन सोधेको छ, how does the play make a satire on feudal system of Nepali society of late 18th century? अब 18औँ शताब्दीतिरको जुन नेपालको सिस्टम थियो, त्यो सिस्टमलाई चाहिँ यहाँ कसरी चाहिँ व्याख्या गरिएको छ त the bull भन्नेमा भनेर भनेको छ। द बुलमा के भएको छ? बुललाई चाहिँ सर भनेर बोलाइएको छ। अर्थात् त्यति बेला जुन राजा महाराजाहरू छन्, राजा महाराजाहरू मात्रै नभएर तिनीहरूले पाल्ने जनावरहरूको पनि इज्जत बढी थियो त्यहाँ का मान्छेहरूभन्दा। त्यति बेलाका मान्छेहरूभन्दा जनावरहरूको, राजाहरूको जनावर, पाल्तु जनावरहरूको, राजाहरूले पाल्ने जनावरहरूको बढी इज्जत थियो भन्ने किसिमको चाहिँ कुरा यहाँ देखाउन खोजिएको छ। अब क्वेसन चाहिँ one act play The Bull has been written by Nepali poet and playwright Bhimnidhi Tiwari, who is widely regarded as one of the country's greatest writer. A satire of feudal structure in the society at the time of play. As a result of the death of King Ran Bahadur Shah's bull Male, a bull doctor and two cowherds named Jitman and Gore are in a state of fear. The drama depicts the dehumanization and oppression of feudal rulers on their workers. Common people live in terror because of the lord's animal is treated better than they. The feudal system has suppressed, dominated and dehumanized them. We have seen the cowherds who survive on the lord's kindness and grace. This drama depicted the feudal society and its abuse on common people. मान्छेहरू जो चाहिँ राजाहरूको सधैँ डरमा बाँचिरहनु पर्थ्यो, उनीहरूको बोली, उनीहरूमा सधैँ चाकरी गर्नु पर्थ्यो, उनीहरूलाई सधैँ जिउ जिउ गर्नु पर्थ्यो र आफ्नो जीवनको रक्षाको लागि पनि उनीहरूमा डिपेन्ड गर्नु पर्थ्यो। यस्तो किसिमको जुन अवस्था छ, त्यो अवस्थालाई चाहिँ यहाँ डिपिक्ट गरिएको छ। डिह्युमनाइजेसन भनेको चाहिँ मानिसको अस्तित्व भनेको चाहिँ, मानिस हुनको भाव भनेको, मान्छे हुनको भाव भनेको चाहिँ ह्युमनाइजेसनको भाव हो। तर जति बेला त्यो मान्छेको अस्तित्व, मान्छे भएर मान्छेको अस्तित्व हुँदैन, त्यति बेला त्यसलाई डिह्युमनाइज गर्नु भनिन्छ। त्यसै गरी यहाँ पनि उनीहरूलाई मान्छे भएर पनि जनावर सरहको व्यवहार गरिन्थ्यो। त्यसैले चाहिँ यो द बुलको माध्यमबाट भीमनिधि तिवारीले त्यति बेलाको जुन सिस्टम छ त्यो सिस्टमलाई चाहिँ व्यङ्ग्य गर्न खोजेका छन् भनेर भन्ने हो। यो सबै आन्सर चाहिँ त्यहाँ मैले लेखेको छु, तपाईँहरूले यो पढ्नु होला है त। 4 नम्बरमा summarize the following text in approximately 150 words, write only the ideas of the original text but do not include your own opinions, interpretation, deductions or comments. अब यो क्वेसन पनि तपाईँहरूलाई सोधेको नयाँ क्वेसन हो है। तपाईँहरूले चाहिँ अब यसमा के भनेको छ, 7 मार्क्समा तपाईँलाई क्वेसन सोधेको छ, 150 वर्डसम्म तपाईँले समराइज गर्नु पर्यो। नेपालीमा तपाईँले पढ्नु भएको थियो बुँदा रिपोर्ट र सारांशीकरण, अब इङ्ग्लिसमा पनि तपाईँले बुँदा रिपोर्ट र सारांशीकरण गर्नु पर्यो। यहाँ बुँदा चाहिँ तपाईँले लेख्नु पर्दैन, यहाँ तपाईँले सारांश गरे हुन्छ। अब यहाँ चाहिँ हामीलाई माधव प्रसाद घिमिरेको बारेमा एउटा लामो टेक्स्ट दिएको छ, यसलाई चाहिँ तपाईँले सबभन्दा पहिला पढ्नु होला। यसलाई कसरी गर्ने भन्ने मैले यहाँ तपाईँहरूलाई टिप्स दिएको छु। सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्दाखेरि पुरैलाई चाहिँ राम्रोसँग पढ्नु र खास यसले भन्न खोजेको के रहेछ भन्ने बुझ्नु होला। यो तपाईँले पढिसक्नुभयो भने तपाईँलाई के थाहा हुन्छ त भन्दाखेरि ए यो त माधव प्रसाद घिमिरे र उनले लेखेका विभिन्न कृतिहरू, उनले गरेका विभिन्न कामहरू होइन, उनले चाहिँ कुन जानरामा लेख्ने गर्दथे, उनका कृतिहरू के के हुन्, उनले पाएका पुरस्कारहरू के के हुन्, उनले चाहिँ के के उपाधिहरू पाए होइन, के के सम्मानहरू पाए भन्ने कुरा तपाईँले यहाँ बुझ्नुभयो है त। यति कुरा पढिसके पछाडि, बुझिसके पछाडि आइडेन्टिफाई the की पोइन्ट्स। अब तपाईँहरूले के पत्ता लगाउनु पर्यो भन्दाखेरि जस्तै यहाँ चाहिँ अब कुन कुन कुरा अलि बढी इम्पोर्टेन्ट छ, अलि अलि यहाँ छुटाउनै नहुने खालको कुरा के के भएको छ त, सानातिना झिना मसिना कुराहरू होइनन्, अलि अलि लेख्नै पर्ने खालको उल्लेखनीय खालको के कुरा छ त भनेर तपाईँले चाहिँ पोइन्टहरू मन मन बनाउनु पर्यो। यस्तो तपाईँले चाहिँ त्यो क्वेसन पेपरमा यो ड्यास लगाउँदा पनि हुन्छ, यहाँदेखि यहाँसम्म चाहिँ अलिकति इम्पोर्टेन्ट छ, अब यहाँ पछाडि अलिकति तल छोडे पछाडि यतिदेखि यतिसम्म फेरि इम्पोर्टेन्ट छ भनेर चाहिँ तपाईँले यसरी बनाउनु होला। त्यस पछाडि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफ्ना कुनै पनि ओपिनियनहरू चाहिँ सेयर गर्नु भएन, यहाँ भएका कुराहरू जे जे छन् त्यही चाहिँ तपाईँले लेख्नुपर्छ। यो चाहिँ तपाईँहरूले आफ्ना कुराहरू लेख्नु भएन, यहाँ चाहिँ तपाईँहरूले त्यो बुकमा त्यो प्यासेजमा जुन टेक्स्टमा जे दिएको छ त्यही कुराहरूलाई नै तपाईँहरूले लेख्नु पर्यो। त्यहाँ पछाडि तपाईँको ग्रामरहरू पनि मिल्याउनु पर्यो। अब यहाँ चाहिँ मैले यसको समरी पनि लेखिदिएको छु, Madhav Prasad Ghimire great Nepali literary figure भनेर मैले एउटा टाइटल दिएँ। टाइटल पनि तपाईँहरूले देख्न नबिर्सनु होला, जसरी तपाईँले नेपालीमा लेख्नुहुन्थ्यो त्यसै गरी यहाँ पनि तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस पछाडि अब यहाँ यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै Madhav Prasad Ghimire is a well known Nepali poet who is considered to be one of the last poets of older generation of Nepal. He is a romantic poet who was inspired by Rabindranath Tagore's work and has contributed significantly to Nepali literature. अब तपाईँले मैले यहाँ हेर्नु होला, मैले यहाँ कति कुराहरूलाई समराइज गरिसकेँ। Madhav Prasad Ghimire is a Nepali renowned poet who has given great contribution to Nepali literature. He is one of the last of the oldest generation poets of Nepal. He was motivated by the works of Rabindranath Tagore. He is a poet of romantic tradition. मैले एउटा सेन्टेन्समा, एउटादेखि दुईवटा सेन्टेन्समा यति सबै कुरालाई चाहिँ कभर गरिसकेँ। यसरी चाहिँ तपाईँहरूले दुई चारवटा जुन कन्टेक्स्टहरू छन् त्यो कन्टेक्स्टहरूलाई सिङ्गल सेन्टेन्समा गाभ्ने प्रयास गर्नुहोला। त्यसै गरी he has written many incredible, तपाईँले अब यहाँ चाहिँ तपाईँले यहाँ लेखाएको छ गौरी, मालती मङ्गले है, हिमाल पारी हिमालवारी अवस्थामा, अनि राजेश्वरी, शकुन्तला भन्ने छन् नि, यी तपाईँहरूले यिन चाहिँ उनले लेखेका कृति हुन्, यिनलाई पनि तपाईँले ओमिट गर्नु भएन, यिनलाई पनि छोड्नु भएन, तपाईँले यस्ता पनि तपाईँहरूले राख्नु पर्यो। जस्तै he has written numerous book including Gauri, Malati Mangale, यस्तै तरिकाले चाहिँ तपाईँहरूले राख्नु पर्यो। त्यहाँ पछाडि अलिकति छोड्न मिल्ने खालको कन्टेक्स्ट आउँछ भने त्यसलाई छोडिदिने, दुईवटा सेन्टेन्सहरूलाई जोड्न मिल्ने खालको कन्टेक्स्ट आउँछ भने त्यसलाई जोड्ने होइन, अलि लेस खालको इम्पोर्टेन्ट कुराहरूलाई फालिदिने। यसरी चाहिँ तपाईँहरूले समरी लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ 150 वर्डमा भनेर भनेको छ, यो चाहिँ ठ्याक्कै 150 वर्डको छ, 151 वर्ड जतिको छ होला यो चाहिँ हाम्रो समरी। चाहिँ मैले एकछिन यहाँ छोडिदिन्छु है त, तपाईँहरूले चाहिँ यसलाई हेर्नु होला। ठिक छ, यसलाई चाहिँ त्यहाँबाट आफैले पनि यस्तै खालको क्वेसनहरू प्र्याक्टिस गर्ने प्रयास गर्नु होला है त। अब यस पछाडि हामी जान्छौँ 5 नम्बरमा, write letter to your cousin recommending a book novel that you thought worth reading in about 180 words. Describe the factor that you like the most. वा 8 मार्क्समा क्वेसन के सोधेको छ भने 180वटा शब्दमा तपाईँलाई मन परेको कुनै पनि कृति अथवा साहित्यिक रचना अथवा नोभेल अथवा उपन्यास चाहिँ आफ्नो जुन अङ्कलको छोरा छ अथवा कजिन भनौँ न सिधै, आफ्नो जुन कजिन छ त्यो कजिनलाई चाहिँ, भाइलाई चाहिँ, भाइ बहिनीलाई तपाईँले अथवा दाइ दिदीलाई चाहिँ तपाईँले रिकमेन्ड गर्दै एउटा लेटर लेख्नु भनेर भनेको छ। सबभन्दा पहिला तपाईँले डियर त्यो नाम लेख्नुहोस्, dear Shyam, I hope this letter finds you in a good health and spirits. I am writing to you to recommend a book that I recently read and found to be worth reading. The book is called The Alchemist by Paulo Coelho. अब यसरी चाहिँ तपाईँहरूले पहिला सुरुमा एउटा प्याराग्राफमा हालखबर सोध्नुहोस् र सिधै तपाईँले आफ्नो जुन कन्सर्न छ त्यो मुद्दा छ त्यो मुद्दालाई स्टार्ट गरिहाल्नुहोस्। त्यस पछाडि दोस्रो प्याराग्राफमा बुक किन राम्रो छ भन्ने कुराको बारेमा लेख्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँलाई के कुरा मन पर्यो भनेर लेख्नुहोस्। जसरी यहाँ क्वेसनले हामीलाई सोधेको छ नि त, what you like the most भनेर भनेको छ। त्यसै गरी त्यही भएर मैले यहाँ what I like most about this book was its simplicity and clarity. The author's writing style is easy to understand. The story follows smoothly. The book is also quite short and which make it easy and quick to read. Overall भनेर तपाईँले लास्टमा चाहिँ एउटा लास्ट प्याराग्राफ, कन्क्लुजन प्याराग्राफ लेख्नुहोस्। I believe The Alchemist is a book that everyone should read at least once in their lifetime. I am sure you will enjoy it as much as I did, and I hope it will inspire you to follow your dreams and live the life you truly deserve. Best regard. यसरी चाहिँ तपाईँहरूले एउटा 180 वर्डको यति लेटर लेख्नुभयो भने तपाईँले 8मा 7, 7.5, 6, 6.5 त मजाले पाउनुहुन्छ। 6 नम्बरमा हामीलाई एउटा एस्से सोधेको छ। अब एस्से चाहिँ हामीलाई डाइरेक्ट टपिक दिएर सोधेको छैन, तपाईँको विचार लेख्न भनेको। Privatization in education creates two class citizens. To what extent do you agree with this opinion? Write an essay in about words on why you think so, shedding light on pros and cons of privatizing education, issues and government responsibilities. 10 मार्क्समा यस्तो गाह्रो खालको भन्नाले यस्तो यस्तो क्रिटिकल्ली सोच्नुपर्ने क्वेसन दियो नि तपाईँहरूलाई। तपाईँहरूलाई माई कन्ट्रीमा निबन्ध लेख भनेर सोधेको छैन। तपाईँलाई चाहिँ के अरे के भन्छ, जस्तै देश निर्माणमा युवाको भूमिका भन्ने किसिमले एउटा प्रिडिटरमाइन्ड कुनै टपिकमा तपाईँलाई लेख्न भनेको छैन। तपाईँलाई चाहिँ एउटा विषय सोच्न दिएको छ पहिला सुरुमा, त्यहाँ पछाडि तपाईँहरूलाई चाहिँ यसले त्यसलाई गहिरो मन्थन गरेर लेख्न भनेको छ। अब यसको मैले तपाईँले बुझ्नु भएन होला, यो क्वेसन म तपाईँलाई बुझाउँछु पहिला नेपालीमा। प्राइभेटाइजेसन भनेको चाहिँ यो निजीकरण, जुन शिक्षा छ, एजुकेसन छ, यो एजुकेसनलाई चाहिँ प्राइभेटाइजेसन गर्ने हो भने चाहिँ यसले के गर्छ भन्दा दुई वर्गका मानिसहरू बनाउँछ। जस्तै बोर्डिङहरूमा पढ्ने र स्कुल, सरकारी स्कुलमा पढ्ने अलग अलग मान्छेहरू हुन्छन्। जस्तै सरकारी स्कुल पनि छन् अनि प्राइभेट बोर्डिङहरू पनि छन्। प्राइभेट बोर्डिङमा बढी पैसा तिर्नुपर्छ, सरकारी स्कुलमा कम पैसा तिर्नुपर्छ अथवा पैसै तिर्नुपर्छ। अब सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू अथवा सरकारी स्कुलमा पढ्ने मानिसहरूको क्लास छुट्टै हुन्छ, उनीहरू अलिकति गरिब हुन्छन्। त्यसै गरी प्राइभेट स्कुलमा पढ्ने मान्छेहरू चाहिँ अलिकति हायर क्लास, अलिकति वेल्दी, अलिकति धनीमनी मान्छेहरू हुन्छन्। भनिसके पछाडि यसले गर्दा समाजमा दुईवटा वर्गको विभाजन हुन्छ। धनी मानिसहरू धनी धनी हुँदै जान्छन्, धनी मान्छेहरूको चाहिँ एउटा छुट्टै क्लास वर्ग बनेको हुन्छ, स्ट्याटस बनेको हुन्छ। गरिब मान्छेहरू गरिब गरिब भनेर एउटा अर्कै छुट्टै किसिमको स्ट्याटस बनेको हुन्छ। यसले चाहिँ डिफ्रेन्स पैदा हुन्छ। यसले गर्दा चाहिँ स्ट्याटसको डिफ्रेन्स, यसले गर्दा चाहिँ इकोनोमिकल डिफ्रेन्स क्रिएट हुन्छ, समाजमा आर्थिक र वर्गीय विभेद पैदा हुन सक्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अब प्राइभेटाइजेसन निजीकरण गर्ने हो भने चाहिँ बोर्डिङहरूलाई मात्र बढावा दिने हो भने चाहिँ यसले के कस्ता फाइदा पुर्याउन सक्छ, के कस्ता घाटा पुर्याउन सक्छ, यसमा चाहिँ तपाईँले 300 शब्दमा एउटा निबन्ध लेख्नु पर्यो र यसमा चाहिँ सरकारको के दायित्व हुनसक्छ, यसका इस्युजहरू के के छन् भन्ने कुरालाई चाहिँ तपाईँले 300वटा शब्दमा लेख्नु पर्यो। यदि तपाईँले गर्नुभयो भने चाहिँ 10 मार्क्स तपाईँले पाउनुहुन्छ। 10 मार्क्स चाहिँ तपाईँलाई दिन्न, तपाईँले चाहिँ 8-9 मार्क्स यहाँबाट पाउन सक्नुहुन्छ। सबभन्दा पहिला प्राइभेटाइजेसन भनेको के हो भनेर बुझ्नु पर्यो। Privatization in education is a highly debated topic, with some arguing that it creates two class citizens while others see it as a way to improve education. In my opinion, privatization in education can create two class citizens as it can result in unequal access to quality education. On the one hand, privatization can lead to a significant improvement in the quality of education. Private institutions have more resources and can provide students with better facilities, smaller class sizes, highly qualified teachers. This in turn can lead to a better academic performance and improved career prospects for students. Additionally, privatization can introduce competition in education sector, which can lead to innovation and increase efficiency. However, on the other hand, privatization can also lead to a two-tiered education system. Private institutions charge higher fees, making education inaccessible to lower income families. This results in a situation where only the rich can access quality education, while the poor are left with inferior facilities with fewer opportunities. This can create a cycle of poverty as individuals from lower income backgrounds are unable to access the lower resources necessary to break out from their socio-economic status. त्यहाँ पछाडि यहाँ गभर्मेन्टको रेस्पोन्सिबिलिटी लेखेँ मैले यो प्याराग्राफमा। त्यस पछाडि लास्टमा एउटा कन्क्लुजनको प्याराग्राफ लेखेँ। कन्क्लुजनमा while privatization can lead to an improvement in the quality of education, it can also create two class citizens. It is the government's responsibility to ensure that education is accessible to all citizens regardless of their financial status. The government should invest in public education, introduce policies that promote accessibility and hold private institutions accountable for providing opportunities to lower income students. Only by doing so we can ensure that education remains a fundamental right and vehicle for so यो पिडिएफलाई डाउनलोड गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ, हाम्रो वेबसाइट tsz.com.np मा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर हेरौँ, सबभन्दा पहिला एमा I have to go to the dentist because my tooth is aching terrible. Find the mistake in this sentence and correct. अघिल्लोचोटि के थियो तपाईँले सम्झनु भएको छ कि नै? अघिल्लोचोटि हामीले कुरा गर्दै थियौँ। अघिल्लोचोटि हामीलाई सोधेको थियो जेन्टल भन्ने वर्डलाई एडभर्बमा कन्भर्ट गर्न भनेको थियो। मैले त्यो भिडियोमा तपाईँलाई राम्रोसँग भनेको थिएँ, कुनै पनि तपाईँलाई चाहिँ यदि एडजेक्टिभ दिएको छ भने त्यसमा तपाईँले प्लस एलवाई गर्नुभयो भने हाम्रो त्यो भनेको एडभर्ब बन्छ। यति गरिदिने हो भने तपाईँले के पाउनुहुन्छ? 1 नम्बर पाउनुहुन्छ। तर यहाँनिर यसले के गर्यो भन्दा क्वेसनलाई अलिकति घुमायो, तर सोध्न एडभर्बबाटै सोध्यो। अब I have to go to the dentist because my tooth is aching terrible हुँदैन, टेरिबली हुन्छ, टेरिबल्ली हुन्छ है। भने पछाडि के गर्नु पर्यो? यो टेरिबल भन्ने मिस्टेक हो, यो मिल्दैन है। TERRIBLE plus LY गर्दा के हुन्छ?
टेरिबली हुन्छ। टेरिबलीको स्पेलिङ चाहिँ हामीले अब बुझ्नु पर्यो, टेरिबली हुन्छ है। भने पछाडि यो मिस्टेक छ, हाम्रो आन्सर के हुन्छ? यसको ठाउँमा टेरिबली हुन्छ। यति गरिसके पछाडि तपाईँले सिधै के पाउनुभयो? मार्क्स पाइहाल्नुभयो, 1 मार्क। सधैँ तपाईँलाई यो वर्डलाई एडभर्बमा के भन्छ भनेर सोध्दैन, तपाईँलाई लास्टमा एलवाई थपिदिइसके पछाडि सिधै हुने खालको क्वेसन आउँदैन। तपाईँले पहिला सुरुमा यहाँ चिन्नु पर्यो एडभर्ब बन्ने जस्तो कुन हो, त्यस पछाडि चाहिँ बल्ल तपाईँले त्यसलाई के गर्नु पर्यो, त्यसलाई चाहिँ एलवाई थपेर एडभर्ब बनाउनु पर्यो फर्स्टमा नम्बरमा आउने। ल तपाईँलाई, ल मैले एज्युम गर्दैछु तपाईँलाई केही पनि आउँदैन, तपाईँलाई लिटरल्ली केही पनि थाहा छैन, तपाईँले मेसै पाउनु भएको छैन। के गर्नुहोस् भन्दा जनरल्ली है, सामान्यतया यो रुल चाहिँ होइन होइन, यस्तो फेरि उल्टो पढाएको भन्ने खालको कुरा होला। जनरल्ली चाहिँ लास्टतिर आउँछन् कि एडभर्बहरू, जस्तै यो सेन्टेन्सको इन्डतिर आयो यो टेरिबली भन्ने है। त्यसै गरी चाहिँ हाम्रो यो जुन एडजेक्टिभ छ, त्यो एडजेक्टिभ छ भने जनरल्ली त्यो लास्टतिरै आएको हुन्छ। त्यो लास्टतिर आएकालाई चाहिँ तपाईँले एलवाई थपिदिनु होला। तपाईँले त्यो गर्दा नि मेसो पाउनुहुन्न र अलिअलि चाहिँ तपाईँले एडजेक्टिभ भनेको के हो बुझ्नु भएको छ भने सबभन्दा पहिला एडजेक्टिभ खोज्नु होला र त्यो एडजेक्टिभमा प्लस एलवाई गरिदिनु होला। जस्तै ब्युटिफुल सोध्यो भने ब्युटिफुल्ली गराइदिने, केयरफुल सोध्यो भने केयरफुल्ली गराइदिने। जस्तै यहाँ टेरिबल भनेर एडजेक्टिभ दियो, टेरिबल भने पछाडि हामीले टेरिबली बनाइयो, यसरी तपाईँले बनाउनु होला। बी नम्बरमा his house is dot dot in, at, by, on। यहाँ चाहिँ अब हामीलाई प्रिपोजिसनमा सोध्ने भनेको कुरा हो। अब प्रिपोजिसनको चाहिँ यो क्वेसनमा his house is dot dot the way from Itahari to Biratnagar, इटहरीबाट विराटनगर जाँदाखेरि बाटोमा पर्छ। अब तपाईँले सुन्नु भएको छ अलान वाल्करको है, अलान वाल्करको अन my way भन्ने गीत। अन my way भने पछाडि यो वेका अगाडि के लाग्दो रहेछ? अन लाग्दो रहेछ है। वेका अगाडि के लाग्दो रहेछ? अन लाग्दो रहेछ। मैले चाहिँ एउटा तपाईँलाई जनरल ट्रिक भन्छु। मैले धेरै जसो प्रिपोजिसनका क्वेसनहरू मैले मेसो पाइनँ भने मैले टेनबाटै युज गर्ने ट्रिक चाहिँ के थियो भन्दा मैले धेरै जस्तो इङ्ग्लिस गीतहरू सुन्थेँ र त्यो इङ्ग्लिस गीतमा युज हुने त्यो इङ्ग्लिस गीतको लिरिक्स सम्झँदाखेरि चाहिँ त्यो लिरिक्समा यो स्पेसिफिक यो हाम्रो प्रिपोजिसन चाहिँ कसरी युज भएको भन्ने तरिकाले मैले सम्झेर यसरी लेख्ने गर्थेँ। चाहिँ जनरल एकदमै ऱ्यान्डम खालको ट्रिक हो, तैपनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ लाइफ सेभर बन्छन् यस्ता ट्रिकहरू। यसमा चाहिँ अब अन my way भन्ने मैले गीत सम्झिहालेँ होइन, यो वेमा चाहिँ सधैँ अन लाग्छ, त्यही भएर चाहिँ हाम्रो यसको आन्सर हुन्छ ON on है। अब सी नम्बरमा जाउँ। Ram assured me that he would meet me at the bus station exactly at 8 AM। It is now 10 AM। I have waiting for him since early morning। अब हामीलाई सी नम्बरमा के सोध्ने भनेको थियो? सी नम्बरमा हामीलाई सोध्ने भनेको थियो टेन्सबाट क्वेसन सोध्छ भनेर। तर यहाँ के सोधेको यस्तो? हामीलाई चाहिँ यसबाट मिस्टेक पत्ता लगाउने रे है। यो भर्ब चाहिँ कुनै एउटा भर्ब चाहिँ यहाँ मिस्टेक युज गरेको छ अरे, त्यो मिस्टेक कुन हो र त्यो मिस्टेक पत्ता लगाएर त्यसलाई सच्याउने रे। अब तपाईँले कसरी गर्ने त्यो क्वेसन है? यहाँनिर हेर्दाखेरि चाहिँ Ram assured me that he would meet me at the bus station exactly at 8 AM, यहाँसम्म सबै भर्ब ठिक छ। It is now 10 AM, यो पनि ठिक छ। I have waiting, ओहो यहाँ त छैन नि त, मिलाएन नि त। I have पछाडि हामीले बिन वेटिङ गर्नुपर्छ। यो चाहिँ हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युज हो। यही हो, हेर्नुहोस् यहाँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युजको चाहिँ हाम्रो ह्याज have been आउनुपर्छ, त्यस पछाडि चाहिँ हाम्रो भर्ब आइएनजी आउनुपर्छ। यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि सिधै ह्याभ पछाडि वेटिङ लेखिया छ, ह्याभ पछाडि आएको छ भने पछाडि हामीले के गर्नु पर्यो? यहाँ have been waiting गराउनु पर्यो। यो पनि हाम्रो आन्सर मिलिहाल्यो। यति कुरा थियो। अब तपाईँलाई डीमा सोधेको छ you dot dot stop smoking, it is very harmful। तपाईँले चाहिँ चुरोट पिउन बन्द गर्नुपर्छ, यो चाहिँ एकदमै स्वास्थ्यको लागि हार्मफुल छ भनेर भनेको। यसमा अब कुन मिल्छ भन्दाखेरि यहाँ चाहिँ मस्ट मिल्छ, किन भन्दा चुरोट पिउने जस्तो कुरा भनेको एकदमै संवेदनशील कुरा हो। पक्कै पनि मस्ट भनेको के हो? 100% स्योर भएर भनेको छ। अलिकति दबाब डालेर दबाब पुऱ्याएर भन्नु छ भने चाहिँ हामीले मस्ट भन्नुपर्छ होइन, तिमीले यो गर्नै पर्छ भन्ने किसिमको कुरा गर्दा। अब चुरोट तिमीले छोड्दा पनि हुन्छ भनेर एकदम आफू फ्लेक्सिबल भएर त भन्नु भएन, यहाँ त आफूले अलिकति दबाब दिनु पऱ्यो नि त, अलिकति प्रेसर दिनुपर्ने कन्डिसनमा तपाईँहरूले मस्ट युज गर्नु होला। अब ई नम्बरमा सोधेको छ you usually dot dot his homework in his room। अब यहाँनिर चाहिँ तपाईँहरूले यो युजुअल्ली पछाडि कुन भर्ब युज हुन्छ भनेर तपाईँहरूले लेख्नुपर्ने छ। अब तपाईँलाई थाहा नै छ होला युजुअल्ली है, अनि त्यहाँ पछाडि जनरल्ली, समटाइम्स आएको छ भने यस पछाडि सधैँ के आउँछ? हामीले प्रेजेन्ट टेन्स युज गर्छौँ। प्रेजेन्ट टेन्स यहाँ कुन छ? डु भनेको प्रेजेन्ट टेन्स हो, तर ही भने हीसँग डु त कहिले पनि लाग्दैन, हीसँग डज लाग्छ, आई भएको भए डु लाग्थ्यो। अब युजुअल्ली छ भने पछाडि त प्रेजेन्ट हुन्छ, बुझिहालियो। Did हाम्रो हुँदै होइन, डिड चाहिँ हाम्रो अभियसली गइहाल्यो, यो अप्सन मिल्दै मिल्दैन। ह्याज डन भन्ने पनि हुँदैन, किन भन्दाखेरि चाहिँ ह्याज डनसँग पनि लाग्दैन युजुअल्ली पछाडि। युजुअल्ली पछाडि हाम्रो भर्ब वान लाग्छ, प्रेजेन्ट टेन्सको पनि हाम्रो के लाग्छ? भर्ब वान लाग्छ। त्यही भएर चाहिँ यसको आन्सर के हुने भयो भन्दा he usually does his homework in his room हुने भयो। अब एफ नम्बरमा is a part of the project where the students had to work physically, therefore they requested their teacher to stop study भनेर भनेको छ। अब एफ नम्बरमा हामीलाई चाहिँ के सोधेको छ भन्दाखेरि यसमा पनि हामीले एउटा bold face words needs to be rewritten and corrected, identify which bold faced words needs to be rewritten भने पछाडि ओरिजिनल क्वेसनमा चाहिँ हामीलाई यो क्वेसनलाई बोल्ड पनि गराएर दिएको हुँदो रहेछ, तर मैले यहाँ चाहिँ बोल्ड गराइनँ। अब तपाईँहरूले चिन्नु पऱ्यो है यहाँनिर। अब यहाँ चाहिँ कुन मिस्टेक छ भनेर भन्दाखेरि चाहिँ हाम्रो यहाँ यही भर्ब मिस्टेक छ। अब स्टडी भनेको टु स्टप पछाडि है, स्टप पछाडि चाहिँ हाम्रो स्टडी आएको छ है। हाम्रो चाहिँ लास्टतिर गएर कहिले पनि भर्ब यसरी इन्ड हुन पाउँदैन है। यसरी लास्टतिर चाहिँ हाम्रो के आउनुपर्छ? अब्जेक्ट आउनुपर्छ। स्टडी भनेको भर्ब हो। अब स्टडीलाई हामीले यदि अब्जेक्ट बनाउनु पर्ने छ भने अथवा यसलाई नाउन बनाउनु पर्ने छ भने चाहिँ के गर्न सकिन्छ? हामीले यसलाई स्टडीलाई हामीले आइएनजी थप्न सकिन्छ। यस्तो पछाडि आइएनजी थपे पछाडि के हुन्छ? हाम्रो स्टडिङ हुन्छ। स्टडीको मिनिङ के हो? स्टडी भनेको पढ्नु हो। स्टडिङ भनेको के हो? स्टडिङ भनेको चाहिँ पढाइ हो। यो चाहिँ हाम्रो जेरुन्ड हो। जेरुन्ड भनेको चाहिँ के हुन्छ भन्दा जति बेला भर्बमा हामीले भर्ब आइएनजी थपिन्छ त्यति बेला यो नाउन बन्छ। अब पढाइ विद्यार्थीहरूले चाहिँ प्रोजेक्ट गर्नुपर्ने थियो, सरले चाहिँ पढ्नु बन्द गर्नुपर्ने थियो भन्ने कुरा मिल्दैन। सरले चाहिँ पढाउन बन्द गर्नुपर्ने थियो, सरले पढाइ बन्द गर्नुपर्ने थियो भन्नु पर्यो। त्यही भएर चाहिँ हामीले स्टडीलाई नाउन बनाउनु पर्यो। नाउन बनाउनुको लागि के गर्ने? आइएनजी थप्ने, यति कुरा हो। अब जी नम्बरमा Ganesh is a doctor, his wife is a doctor, combine the sentences using the conjunction both। अब यहाँ चाहिँ हामीले बोथ र एन्ड युज गरेर यो सेन्टेन्सलाई जोड्न भनेको छ। यो त एकदमै इजी क्वेसन भयो। बोथ लेख्ने है, त्यस पछाडि गणेश लेख्ने, त्यस पछाडि एन्डले जोड्न भनेको छ, हिज लेख्ने, वाइफ लेख्ने, आर डक्टर, आर डक्टर्स हुने भयो। Both Ganesh and his wife are doctors हुने भयो। अब दुईजना आएको छ भने पछाडि यहाँ आर हुने भयो, अनि डक्टर भनिसके पछाडि चाहिँ डक्टर्स हुने भयो है त। यहाँ चाहिँ हाम्रो यहाँ आन्सर पनि छ, हेर्न सक्नुहुन्छ, डक्टर्स भयो। अब यस पछाडि हामीलाई अर्को क्वेसन सोधेको छ, the man is in the garden, the man is wearing a blue jumper, join the sentences using the appropriate relative pronoun। Relative pronoun भनेको हामीले अघिल्लोचोटि कुरा गरेका थियौँ हु, होज, होम भन्ने है। अब यसलाई चाहिँ हामीले जोडेर एउटा बनाउनु पर्नेछ। The man is in the garden, the man is wearing a blue jumper, the man who is wearing, होइन, the man who is in the garden is wearing a blue jumper। हामीले चाहिँ यो हु युज गरेर the man who is in the garden, अनि यो फेरि द म्यानलाई काट्यौँ, त्यस पछाडि is wearing a blue jumper भन्यौँ, the man who is in the garden is wearing a blue jumper भनेर हामीले यसरी बनायौँ। हु, होज, होम युज गरेर हामीले यो बनाउनु पर्ने थियो, दुईवटा सेन्टेन्सलाई जोड्नु पर्ने थियो। अब यसमा चाहिँ हु सबभन्दा बेस्ट देखियो, त्यही भएर हामीले हु युज गरियो। अब आई नम्बरमा क्वेसन सोधेको छ, my uncle wrote wonderful play, change the sentence into passive voice। अब यसलाई प्यासिभ बनाउने कसरी भन्दाखेरि अ वन्डरफुल प्ले, अब रोट भनेको छ, सबभन्दा पहिला हामीले अब्जेक्टलाई लेख्छौँ सुरुमा है। यति कुरा तपाईँले जानिहाल्नु। सबभन्दा पहिला मैले यो फुल स्टपको नजिकै भएको कुरालाई लेखेँ, अबाट लेखेँ। अब यहाँ के लेख्ने त है? यहाँ त मैले अब रोट लेखेको छ, रोटलाई मैले के बनाउने? रोट भनेको सबभन्दा पहिला के हो? रोट भनेको राइटको भर्ब टू हो। भर्ब टू भनिसके पछाडि यो सेन्टेन्स कुन टेन्समा छ? पास्ट टेन्समा छ। पास्ट टेन्समा भइसके पछाडि यहाँ is return हुन्छ कि वाज रिटन हुन्छ? तपाईँले यति कुरा भन्नुहोस् मलाई, is return हुन्छ कि वाज रिटन हुन्छ पास्टमा भइसके पछाडि? हो, तपाईँले सही भन्नुभएको होला, यसको आन्सर हुन्छ वाज रिटन। पास्टमा छ त्यही भएर वाज रिटन भएको हो। यदि प्रेजेन्टमा हुन्थ्यो अथवा यहाँ चाहिँ राइट्स नभएर के अरे रोट नभएर राइट्स हुन्थ्यो भने हाम्रो यहाँ is return answer हुन्थ्यो। तर यहाँ हामीलाई क्वेसनले सोधेको छ रोट, रोट भनिसके पछाडि यो भयो भर्ब टू, भर्ब टू भइसके पछाडि हामीले गरियो was written, was written by my uncle हुने भयो। त्यस पछाडि अब जे नम्बरमा जाउँ, Mohan said my brother arrived home later, late मात्रै यो होइन। अब यसको आन्सर त धेरै सजिलो, तपाईँलाई चाहिँ यो रिपोर्टेड स्पिचबाट सोधेको हो। My brother shed पछाडिको कमा हटाइदिने, my brother Mohan said that, माईको ठाउँमा हिज गराउने मोहनको भइसके पछाडि ब्रोदर भनेको ब्रोदर नै भयो। अनि अराइभड भनेको के हो? अराइभड भनेको चाहिँ हाम्रो पास्ट टेन्स हो। पास्ट टेन्सलाई हामीले केमा बदल्छौँ? पास्ट टेन्सलाई हामीले पास्ट पर्फेक्ट टेन्समा बदल्छौँ, पास्ट पर्फेक्ट टेन्समा बदल्छौँ। त्यो भएर त्यहाँ के हुने भयो भन्दाखेरि my that is brother had arrive home late हुने भयो है त। यो चाहिँ रुल हो। यो चाहिँ म तपाईँहरूलाई एउटा छुट्टै भिडियोमा मजाले, तपाईँले टेन्सन नगरिकन बस्नुहोस्, म मजाले पढाउँछु यो कुरा तपाईँहरूलाई। मलाई धेरै थाहा छ धेरैजना चाहिँ झुक्किए भनेको यो भोइसमा र यो हाम्रो के भन्छ यो के भन्छ यसलाई रिपोर्टेड स्पिच, रिपोर्टेड स्पिच र भोइसमा एकदमै झुक्किनुहुन्छ। म चाहिँ यो बनाउँछु। यहाँ चाहिँ भर्खरसम्म हामीले प्र्याक्टिस गरेको क्वेसनहरू पनि, क्वेसनको आन्सर पनि दिएको छ। अब चाहिँ हामीहरूले के गर्दैछौँ, अब चाहिँ हामीले 5 नम्बरका क्वेसन सोध्दैछौँ। अब यो चाहिँ अलिकति झुक्काउने छन् यहाँनिर। Which of the following words has a different final sound भनेर सोधेको छ। हामीलाई फाइनल साउन्ड चाहिँ कुन हो भनेर यहाँ पत्ता लगाउन भनेको छ, फरक फाइनल साउन्ड भएको। अब ब्रस्ट भन्दाखेरि चाहिँ हाम्रो लास्टमा ट आउँछ है, यो चाहिँ स लास्टमा चाहिँ हाम्रो टी आउँछ ब्रस्ट भन्दाखेरि। तपाईँले यो फेरि ब्रस्ट भनेको त ड होइन र भन्नु होला, खास चाहिँ यो ड प्रोनाउन्स हुँदैन। सबभन्दा पहिला हामीले लुक्ड हेरौँ। लुक्ड भनेको ट आउँछ लास्टमा, एलयुकेटेड लुक्ड आउँछ।
Looked.
अब हेर्नुहोस् है त, अब हाम्रो के छ भन्दाखेरि ग्लान्स्ड, ग्लान्स्डलाई पनि प्रोनाउन्स गरेर हेरौँ। GLANC, GLANC, ग्लान्सको प्रोनाउन्स, लास्टमा टी आएको छ, हेर्नुहोस्।
Glance, glanced.
हेर्नुहोस् लास्टमा टी आएको छ। त्यसै गरी अब हाम्रो ब्रस्ट छ, BRUSHT brush, हेर्नुहोस् यसमा पनि ट आएको छ, लास्टमा टी आएको छ।
Brushed.
अब फिल्ड हेरौँ,
Filled. Filled.
फिल्डमा मात्र हाम्रो लास्टमा डी आएको छ, त्यसैले हाम्रो लास्टमा डिफ्रेन्ट फाइनल साउन्ड भएको हाम्रो डी रहेछ। यो हाम्रो करेक्ट आन्सर भयो। अब बी नम्बरमा सोधेको छ, you went for a long run in this morning. The word run in this sentence is. Run भनेको के हो? लामो दौडाइमा तिमी बिहान गएका थियौ। रन भनेको जनरली हेर्दा के हुन्छ? भर्ब जस्तो लाग्छ, तर यहाँ हो तपाईँहरू झुकिने, यो रन होइन। तपाईँले हेर्नुहुन्छ, ओहो, रन भनेको त दगुर्नु हो, दगुर्नु भनेको त भर्ब हो, अब मैले त मेरो नम्बर भइहाल्यो, यसमा तपाईँले 1 नम्बर दिइहाल्नुहुन्छ घर घर कपीमा आफूले सेल्फ चेक गर्दाखेरि, तर यहाँ तपाईँले इन्टु खानु भएको हुन्छ। खास रन भनेको यस्तो कन्डिसनमा के हुन्छ? लङ रन भनेर भनेको छ, लामो दौडाइ भनेको हो कि यो भनेको लङ जम्प, लङ रन भनेर भनेको छ नि, यो भनेको खास नाउन हो, भर्ब होइन। यहाँ चाहिँ हाम्रो नाउन हो है यसको आन्सर। अब एउटा यसको ट्रिक भनेको के हो भन्दाखेरि जति बेला तपाईँलाई कुनै पनि एडजेक्टिभ दिएको हुन्छ, एडजेक्टिभसँग तपाईँलाई भर्ब दियो भने त्यो भर्ब अटोमेटिकल्ली धेरै जसो कन्डिसनमा नाउन भइदिइहाल्छ। अब लङ भनेको चाहिँ के हो? हाम्रो एडजेक्टिभ हो, विशेषण हो लामो भनेको। अब यस पछाडि हाम्रो रन भनेको भर्ब आयो, त्यसैले चाहिँ हाम्रो यो के भयो? नाउन भइदियो। यो चाहिँ तपाईँले झुक्किनु भएन है त। अब सी नम्बरमा which one of the following words does not take the prefix IM भनेर भनेको छ। अब आइएम चाहिँ कुन प्रिफिक्स भनेको सुरुमा जोड्ने, सफिक्स भनेको लास्टमा जोड्ने, यो चाहिँ पदवर्ग र उपसर्ग जस्तै हो। अब इम भन्ने चाहिँ कुन कुनमा मिल्छ? इम्प्योरमा मिल्छ, मिलो मिलो। इन्फर्टाइल अलि मिल्दैन, इमोरल मजाले मिल्छ, इम्प्रोपर पनि मजाले मिल्छ। हाम्रो आन्सर कुन रहेछ? फर्टाइल। फर्टाइलसँग चाहिँ इम लाग्दैन, त्यही भएर हाम्रो आन्सर भयो। डी नम्बरमा which one of the following words come between example and exchange in the dictionary entry. अब आजलाई डिक्सनरी हेर्न सोधेको छ, हामीलाई 11मा पढेको कुरा हो, तपाईँले मजाले जान्नु भएको छ। अब इक्जाम्पल र एक्सचेन्जको बिचमा कुन पर्छ त? अब एक्सक्याभेट भनेर भनेको छ, एक्सक्याभेटमा चाहिँ इएक्ससिए छ, यो चाहिँ पक्कै पनि यसको अगाडि आउँछ है, एक्सचेन्जभन्दा अगाडि आउँछ। इएक्सी सेम छ होइन, अनि यहाँ चाहिँ यच छ, यहाँ चाहिँ ए छ भने पछाडि यो चाहिँ एउटा प्रोबेबल अप्सन हो। अब एक्जामाइन भनेर भनेको छ, एक्जामाइन, एमआइएनई, एमआइएनई, एक्जामाइन, त्यहाँ पछाडि एक्सचेन्ज। अब यो पनि आउन सक्छ। त्यहाँ पछाडि अर्को हाम्रो छ एक्साइट, इएक्सी, इएक्स सबैमा एउटै छ। हेर्नुहोस् है, इक्जाम्पलमा, एक्सचेन्जमा, एक्सक्याभेट, एक्जामाइन, एक्साइट, एक्सक्लुड सबमा एउटै छ। अब यहाँ पछाडि आउने वर्डहरूमा चाहिँ इएक्सी भन्ने चाहिँ एक्सक्याभेट भन्ने चाहिँ हाम्रो इएक्सी आएको छ, यसमा पनि इएक्सी आएको छ, यसमा पनि इएक्सी आएको। जिएचआइजेकेएल, आइजिएचआइजेकेएल भने पछाडि यहाँ यच छ, यहाँ चाहिँ हाम्रो आई छ, जिएचआई आउने भएको हुनाले यो चाहिँ हाम्रो अप्सन होइन, यो चाहिँ हाम्रो अप्सन होइन। एक्सक्लुड पनि हाम्रो जिएचआइजेकेएल इएक्सिएल भने यो पनि हाम्रो अप्सन होइन, एक्सचेन्ज पछाडि आयो। अब एक्जामाइन र एक्सकाभेटमा चाहिँ हाम्रो कुन अप्सन होला त? अब यहाँ हेर्दाखेरि चाहिँ इएक्सएम र इएक्सएम एउटै छ, इक्जाम इक्जाम एउटै छ। अब यहाँ पछाडिको हेर्दाखेरि चाहिँ यहाँ आई आएको छ, यहाँ चाहिँ पी आएको छ। आई चाहिँ यो एक्जाम्पल भन्दा पनि पहिल्यै आउँछ, त्यही भएर यो पनि हाम्रो डिक्सनरीमा एक्जाम्पल र एक्सचेन्जको बिचमा पर्दैन, त्यही भएर हाम्रो लास्टमा आन्सर रहेछ एक्सकाभेट है, एक्सकाभेट हाम्रो आन्सर भयो। ई नम्बरमा the administration has officially asked transportation employees to dot dot their demonstration, call on, call off, call at, call for. ओहो, यो क्वेसन त अहिले पनि रिपिट भएर छ है। मैले के भनेको थिएँ तपाईँलाई? कल अफको मिनिङ हुन्छ, कल अफको मिनिङ हुन्छ क्यान्सल गर्नु, CANCEL, cancel गर्नु। त्यही भएर चाहिँ हाम्रो के भयो भन्दाखेरि यहाँनिर कल अफ भयो। हवस् त साथीहरू, मलाई आशा छ तपाईँहरूले आजको यो भिडियो तपाईँहरूलाई हेल्प गरेको छ।